दुई दिनको जेनजी आन्दोलनले सरकारको नेतृत्व छाड्न बाध्य भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको नेतृत्व नछाड्ने लगभग पक्का जस्तै भइसकेको छ। भक्तपुरको गुन्डु स्थित ओलीको भाडाको निवासमा बसेको एमालेको सचिवालय बैठकमा ओलीले नेतृत्व छोड्नुपर्ने विषय जोडतोडले उठाउँदै अधिकांश पदाधिकारीले नेतृत्व छोडेर अभिभावकीय जिम्मेवारीमा बस्न आग्रह गरेका थिए भने कतिपय पदाधिकारीले लिखित रूपमै अध्यक्ष ओलीको राजीनामा नै मागेका थिए। तर ओली भने आफ्नो राजीनामा माग्ने नेताहरूलाई आफूले पार्टीको नेतृत्व नै छोड्ने गरी कुनै गल्ती नगरेको भन्दै जवाब फर्काए। छलफलकै क्रम चलिरहेको र सुझाव आउने क्रम जारी रहेको भए पनि कुनै व्यक्ति वा नेताले नेतृत्व छोड भन्दैमा नेतृत्व छोडिहाल्ने विषय नभएकाले पार्टीको आगामी महाधिवेशनबाट नेतृत्व हस्तान्तरण कि पुस्तान्तरण भन्ने टुङ्गो लगाउने नेकपा एमालेका पोलिट ब्युरो सदस्य मोहन बानियाले बताएका छन्।
होइन, यो एकजना व्यक्तिले भन्दा पनि त्यहाँ बसेका पदाधिकारीहरू, सचिवालयमा रहेका सबै कमरेडहरूले त्यस्तो खालको चाहिँ कुराहरू आएको। मैले त के छ भन्दाखेरि अब अहिलेको परिस्थिति नेकपा एमाले म एकजना सिङ्गल व्यक्तिको भन्दा पनि केन्द्रीय कमिटीको बैठक चाहिँ बस्दैछ। केन्द्रीय कमिटीको बैठकले चाहिँ निर्णय गर्छ यसको बारेमा। म पनि पोलिट ब्युरो सदस्य हो, मेरो व्यक्तिगत धारणा भन्दा पनि समग्र साझा धारणा चाहिँ हुन्छ र नेतृत्व हस्तान्तरण गर्नुपर्ने अथवा चाहिँ हेरफेर गर्नुपर्ने कुराहरू चाहिँ छ भने त्यो केन्द्रीय कमिटीको बैठकले, सचिवालय बैठकले जे खालको निर्णय गरेको छ त्यसैलाई चाहिँ त्यसको पेरिफेरीमा रहेर केन्द्रीय कमिटीको बैठकले चाहिँ निर्णय गर्छ।
एमालेमा अहिले चलिरहेको नेतृत्व परिवर्तनको बहस जेनजी आन्दोलनकै उपज भन्दा अतियुक्ति नहोला। तर नेतृत्वकै बारेमा रोचक कुरा के छ भने एक महिना अघि मात्र भएको एमालेको विधान महाधिवेशनमा ओलीको विकल्प नदेखेका नेताहरू पनि आन्दोलनपछि भने ओलीको राजीनामा माग्ने मध्ये अग्रपंक्तिमा देखिन थालेका छन्। 2078 साल भदौमा भएको पहिलो विधान महाधिवेशनले पार्टी नेतृत्वको लागि भन्दै 70 वर्ष उमेर र दुई कार्यकालभन्दा बढी नेतृत्वमा बस्न नहुने प्रावधान लागू गरेको थियो। तर एक महिना अगाडि गोदावरीमा 3 दिन चलेको विधान महाधिवेशनले विधान नै संशोधन गरेर ओलीकै लागि उक्त बुँदा हटाएको थियो। यसरी विधान महाधिवेशनका बहुमत प्रतिनिधिहरूले आगामी कार्यकालका लागि पनि अध्यक्षमा ओली नै निर्विकल्प भएको मत राखेका थिए। तर जेनजी आन्दोलनका कारण एमाले नेतृत्वको सरकार नै सत्ताच्युत भएपछि ओलीलाई नेतृत्व छोड्न नेताहरूले दबाब बढाउँदै लगेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा श्रीराम श्रेष्ठका साथमा ध्रुव रिजाल, काठमाडौँ।